दियो जसरी बलिराखेको जीवनको आगो कुन बेलाको हुरीले निभाइदिन्छ कुनै अत्तो पत्तो हुँदैन। कतिको साइरन बज्छ र थाहा हुन्छ, तर कतिको बिना जानकारी एकैपटक यमलोकको आधा बाटोमा मात्रै थाहा हुन्छ। तर भाग्यले छेस्काम 8 सोलुखुम्बुका रुद्र कुलुङको भने होसियारी हुन भनी घन्टी बज्यो। रुद्र जस्ता धेरैले त यस्ता मौका गुमाउन पनि बाध्य भएका छन्। एप्लास्टिक एनिमिया पीडित रुद्रको लागि यति बेला देश विदेशमा रुद्र बचाउ अभियान चलिरहँदा रुद्रमा पनि बाँच्ने आशा जागेको छ।
जुन अब यहाँ दाइ दिदीहरूले मलाई माया गरेर पहल गरिदिनु भयो, अनि त्यसपछि मलाई पनि एउटा अहिले आशा पलाएको छ, जुन मेरो मरिसकेको आशा अहिले पलाएको छ। हजुर, सबैको माया पाइरहेको देख्दा मलाई एकदम खुसी लाग्छ। करिब 50% चाहिँ ठिक भएको जस्तो मलाई महसुस भयो।
उपचारको लागि आम्दानीको स्रोत नभएको उसको परिवार रुद्रलाई लागेको रोग र लाग्ने उपचार खर्च सुन्दा अत्तालिएको थियो। त्यसपछि बिस्तारै सबैलाई गुहार्नपट्टि लागे उसका परिवार।
र सुरुमा मैले यो सुन्दाखेरि चाहिँ म पनि लगभग 1 घन्टा जति सायद त्यो बेलुका सुनेको थिएँ। यसको रिपोर्ट हेरेपछि चाहिँ त्यो जुन अप्लास्टिक एनिमिया भन्ने थाहा पाएँ। त्यस पछाडि त्यो रकमको कुरा, जुन उपचार खर्चको कुरा थाहा पाएँ। त्यस पछाडि त म पनि चाहिँ एक किसिमले अब भावुक भएँ, रोएँ पनि, हजुर, 1 घन्टा जति रोएँ पनि।
निराश पनि हुनुभयो।
पर्सनली कुरा हुँदाखेरि त्यस पछाडि अब जुन अब 2-4 लाखको कुरा पनि रहेन। अब 2-4 लाखको कुरा भए त अब ऋण पान गरेर अथवा मिलाएर गर्न सकिने अवस्था पनि हुन्थ्यो होला।
हो।
तर अब चाहिँ त्यस पछाडि जस्तो अब जुन यो चाहिँ धेरै पैसा लाग्ने भयो, धेरै पैसा लाग्ने भए पछाडि चाहिँ अब त्यो पनि अब नेपालमा सम्भव नहुने। मैले चाहिँ मेरो समुदायमा चाहिँ अग्रज दाइ दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग पनि यसो सल्लाह गरेँ, ल के गरौँ अब यसो भएको
हजुर, तपाईँको समुदाय भन्दाखेरि यहाँ भएको कुलुङ समुदाय।
त्यसलाई चाहिँ ल दाइ दिदीहरू अब चाहिँ अग्रज दाइहरूलाई मैले गुहारेँ, चाहिँ अब यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने उसमा गइयो। त्यस पछाडि।
रुद्र बचाउ अभियानको लागि सुरुमा कुलु गुस्खमले समिति नै गठन गरेको थियो। त्यो समितिले देश तथा विदेशमा उपसमिति र व्यक्ति मार्फत सहयोग रकम सङ्कलन कार्य सुरु गर्यो।
जमर्को गर्यो होइन, मान्छे 23 वर्षको छ, जितो जाग्दो छ, अब 6 महिनाको डेडलाइन दिएको छ। अब हेर्दा हेर्दै तपाईँहरूले देख्नु भएको छ रुद्र जस्तो व्यक्ति, ऊ फेरि सामाजिक कार्यमा पनि संलग्न भएको विद्यार्थी, फेरि दुर्गम क्षेत्रमा भएको, यो आर्थिक अभावकै कारणले मान्छेहरूले चाहिँ नि यो चाहिँ देखिदेखि त्यो चाहिँ उहाँलाई चाहिँ नि मृत्युको वरणमा पुर्याउनु हुँदैन। हामीले कसरी हुन्छ हाम्रो सक्दो प्रयत्न गर्नुपर्छ भन्ने सबै साथीभाइहरूको एउटा साहसले चाहिँ एउटा हामीलाई एउटा समिति त्यहाँनिर हामीले गठन गऱ्यौँ र त्यो समिति 12 गते लाग्छ, मलाई लाग्छ 12 गते नै होला त्यो हामीले गठन गरेको। र यो सन्दर्भमा हामीले यसरी चाहिँ नि त्यसपछि केही साथीहरू भोलिन्टियरली यसमा हामीहरू खट्छौँ भन्ने किसिमले आएपछि पहिला हामीले 7-8 जनाको समिति बनाएको थियौँ। अहिले हामीसँग 15-16 जनाको समितिहरू भएको छ। हामी आफै भोलिन्टियरी खट्छौँ भनेर अहिले अहोरात्र साथीहरू अलिकति आफ्नो सामान्य काम, आफ्नो रेगुलर कामदेखि बाहेकको केही समयहरू बचाएर अहिले अनलाइनमा अथवा घर डोर टु डोर अहिले कसलाई के भन्दा हुन्छ, उहाँलाई कसरी हुन्छ बचाउनु कि उहाँको रकम कसरी हुन्छ सङ्कलन गर्नमा अहोरात्र हाम्रो साथीहरू लाग्नु भएको छ।
सबैभन्दा त अब सुरुमा हामीले समिति गठन गर्दाखेरि एकदमै यहाँसम्म पुगेला भन्ने आशा नै थिएन, तर सबै देश विदेशबाट अल नेपालीले साथ दिनुभएकोले, सल्लाह सुझाव, अमूल्य सहयोग दिनुभएकोले गर्दाखेरि, सबै उहाँहरूको साथ हात पाएकोले गर्दाखेरि हामी यहाँसम्म पुगेका छौँ। एकदमै खुसी लागिरहेछ र हामी अहिले एकदमै तीव्र गतिमा नै छौँ र रुद्र भाइ पनि एकदमै खुसी हुनुहुन्छ।
रुद्र बचाउ अभियानको लागि सामाजिक सञ्जाल अनलाइन मिडियाले विश्वका कुना कुनामा समाचार सम्प्रेषण गरेपछि सहयोगी हातहरू क्रमशः अघि सर्न थाले। ब्रिटिस फोर्सका साथीहरूको भाइबर ग्रुपको कोअर्डिनेटर कुसुम राई, रोशन गुरुङ र शेरप तामाङको नेतृत्वमा विभिन्न व्यक्तिहरू मार्फत उठेको रकम नोभेम्बर 23मा बीएफबीएस गोर्खा रेडियो जावलाखेल ललितपुरमा रेडियो कार्यक्रम काठमाडौँको सौगात मार्फत प्रत्यक्ष प्रसारण सहित समितिलाई प्रदान गरिएको थियो। कसरी सङ्कलन गरियो फौजमा बस्दा?
गर्दाखेरि म नेपालमा छुट्टी आएँ। अनि जुन चाहिँ उसले पनि फेसबुकबाटै उसले देखेछ, जुन चाहिँ भाइको अब यस्तो खालको स्थिति, जुन चाहिँ अब सबै कुरो, अनि कन्ट्याक्ट गर्दाखेरि चाहिँ र पक्कै पनि राइट मान्छेलाई हामीले गरिँदैछ, अब चलाउनु पर्यो, के कति हुन्छ, अब यति नै हुन्छ भन्ने त हुँदैन अभियान चलाउँदाखेरि, अनि के कति हुन्छ त्यति चाहिँ अब म गर्नु पर्यो भनेर चाहिँ उसले नै इनिसिएट गरेको हो।
ए
त्यहाँ सहयोग, हजुर, सहयोग गर्ने साथीहरू धेरैजना छन्, अब नाम नभनौँ, थुप्रोजना यताउता इन्सपायर गर्ने, अरूलाई ऊ गर्ने, कन्ट्याक्ट गराइदिने, अनि सबै डोनरहरू त पक्कै होइन, उहाँहरू त्यही सोचेरै दिनुभएको हो, एकदमै राइट पर्सनलाई दिनुभएको छ भनेर म भन्न चाहन्छु यहाँबाट।
युकेबाट।
त्यसमा म पनि छु होइन, इन्क्लुडिङ सबै साथीहरू।
टुवार्जीका सदस्य हुनुहुँदो रहेछ, युके च्याथम कम्युनिटी हुनुहुँदो रहेछ होइन।
हजुर हजुर
अब कुसुम भाइ त त्यसमा लागिरहनु भएको छ र तपाईँ आफै लाग्नु भएको छ र भाइ लाग्नु भएको छ।
हजुर हजुर।
र अब अहिलेसम्म तपाईँहरूले उठाएको रकम कति उठ्यो त्यो पनि जानकारी गराइदिनुहोस् मलाई।
यो रकम चाहिँ तपाईँको एकदमै पारदर्शी छ, जुन चाहिँ यो चाहिँ सबै भाइबरबाट हामी टुवार्जियरको कम्युनिटी मात्रै नभएर सबै होल युकेको कम्युनिटीहरू चिनेको साथीभाइबाट चाहिँ र थोर धेर होइन रकमहरू उठ्दै जाँदाखेरि चाहिँ र कुसुमले अहिलेसम्म उठ्नु त कन्टिन्यू उठिराखेको छ, त्यसलाई कन्टिन्यू दिनुपर्छ भनेर नै त्यो एकाउन्ट पनि हामीले क्लोज गरेको छैनौँ अझै। उसले अहिले पठाएको रकम चाहिँ र पाउन्डमा भन्नुपर्दाखेरि 1754 पाउन्ड 59 पेन्स है, अनि रेट चाहिँ र 162ले उहाँले पठाउनु भएको छ, which is Nepali चाहिँ र 2,84,243.58।
धेरै धेरै धन्यवाद जो दाताहरू हुनुहुन्छ रुद्र भाइको लागि सहयोग हातहरू बढाइदिनु भएको छ गर्दाखेरि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि आशा गर्दछु उहाँको लागि अझै पनि त्यो हातहरू बढ।
यस्तै सहयोगी हातहरू अझै धेरै अगाडि बढिरहेका छन्। मङ्सिर 11 गते किराँत बाहिङ मुलुखिम दक्षिण कोरिया शाखाले पनि 1,15,000 रुपैयाँ केन्द्रीय समिति मार्फत मिडिया इन्टरनेसनल अनामनगरमा एक औपचारिक कार्यक्रमका बीच रुद्र बचाओ अभियान समितिलाई प्रदान गरेको थियो।
र यो रुद्र कुलुङलाई बचाउने अभियानमा विशेष गरी बाहिङ मुलुखिमका हाम्रा दाजुभाइहरूले कोरियामा नितान्तै दुःख गरेर आफ्नो परिवार र आय स्रोत बढाउनको निमित्त जुन मेहनत गरेर उहाँहरू काम गरिरहनु भएको छ, उहाँहरूको संवेदनशीलताले रुद्र कुलुङलाई उपचार गर्नुको निमित्त उहाँले जुन सहयोगको भावना उठाउनुभयो, एकासमा छलफल गर्नुभयो, जुन रकम सङ्कलन गर्नुभयो र यो रकम चाहिँ विधिवत रूपमा हस्तान्तरण होस् भनेर जुन मुलुखिमलाई चाहिने उहाँहरूले अनुरोध गर्नुभयो, यो निकै ठुलो सन्देश छ। र त्यसको लागि म यही मञ्चबाट हाम्रा दक्षिण कोरियाका बाहिङ दाजुभाइहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।
सहयोग सङ्कलन कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ। यसको मतलब सफल उपचारको नजिक पुगिरहेका छौँ। तपाईँ हामी जो यस अभियानमा लागिरहेका छौँ, कोही दिइरहेका छौँ, कोही लिइरहेका छौँ। यो बेलासम्म करिब 24 लाख भन्दा बढी सहयोग सङ्कलन उठिसकेको छ। बिरामीको सहोदर दाइकोसँग बोनम्यारो मिलेमा करिब 40 देखि 50 लाख रुपैयाँ लाग्ने उपचारमा संलग्न चिकित्सकको भनाइरहेको छ भने बताइएको छ। रुद्रलाई बचाउन यति बेला देश विदेशबाट विभिन्न व्यक्ति तथा समुदाय लागि परेको छ। यसले पनि झनै सम्भावना बलियो बनाएको छ। मानव धर्म नै असल नागरिकको कर्म हो। लागिरहन्छौँ हामी निरन्तर यही अभियानमा र न यस्ता धेरै नेपाली रुद्रहरूको जीवन बचाउन सकिन्छ। त्यसकारण अझै तपाईँको सहयोगको अपेक्षा गर्दछौँ। सामूहिकतामा यति धेरै शक्ति हुन्छ भन्ने सङ्केत पनि हो रुद्र बचाओ अभियान समिति।